होइन, म मोटी छु, त्यसले मलाई मोटी भन्ने? म कहाँ मोटी छु हौ? बुढालाई सोध्छु। यहाँ आउनु त तपाईँ।
किन फेरि?
ए आउनु न यहाँ एकचोटि।
के हो फेरि?
म मोटी छु त बुढा, हेर्नु त एकचोटि।
हल्का हो कि हो कि?
के अरे?
भन्नेलाई पनि नि मैले भेटेँ भने नि 2 मिनट लगातार कुट्छु म त्यसलाई। कसले भन्ने तिमीलाई मोटी भनेर?
त्यो सुस्मिते हौ पोखरेलकी छोरी, मलाई देख्ने बित्तिकै आमो बिनु तिमी त कस्तो मोटा कि भनिदिरहेछ। मलाई त सन्नु रिस उठेन, मान्छे थोरै थिएनन्, ती मान्छे थिएनन् भने ती जगट जुगट पारेर हालिदिन्थेँ। कि साँच्चै मोटो छु हौ भनिदिन्न क्या।
डाँडाले हौ डाँडाले, त्यो हेर त कस्तो ढेक्सी देखिन्छ। यस्तो जेरो फिगरवाले स्लिम मेरो बुढी देखेर त्यसलाई डाँ लागेर मर्न लागेको छ त्यो। तिमीलाई एउटा कुरा भनौँ, बाटोमा हिँड्दै गर्दा फिल्म बनाउने डिरेक्टरले तिमीलाई भेट्यो भने नि टपक्क टिपेर लगाएर लिड रोलमा फिल्म खेलाउँछ तिमीलाई। आफूलाई अहिले ऐनामा हेर्नु छैन, अर्का दुनियाँको तिमी दुनियाँ सुन्ने होइन नि, दुनियाँको सुन्यो भने मान्छे कहाँबाट कहाँ पुर्याइदिन्छन्।
तर होइन बुढा, आज मैले ऐना हेरेको अलिकति भुँडी देखियो, हेर्नु त यहाँ।
जे पाए त्यही बिनु, आज मासु भात साँतान धेरै खाकी हो कि होइन, अलिकति पेट बढिहाल्छ नि। दुनियाँले जे जे भन्यो त्यही त्यही पत्याइहाल्छ हौ। छ्या के हो फेरि
यसो गरौँ, तपाईँ भात पकाउनु, म एक्सर्साइज गर्छु आजदेखि ल।
भात? अनि भातै पकाउने बेला चाहिँ एक्सर्साइज किन गर्नु पऱ्यो? खाना पकाउने बेला खाना पकाऊ, एक्सर्साइज गर्ने बेला एक्सर्साइज गर। काम भाग लगाउने मेरो बिनु, तिम्रो यस्तो स्विट फिगर देखिन्छ तिम्रो, पर्दैन क्या गर्न। ए
चुप लागेर आजदेखि तपाईँ भात पकाउने, म एक्सर्साइज गर्छु। बुढा बुढा हेर्नु त कस्तो घटे नि। आमा यार, आजै सर्लक्कै 1-2 केजी गयो जस्तो छ मेरो त पसिना।
अनि कति बेर गऱ्यो एक्सर्साइज?
25 मिनट। हेर्नु न हौ, लुगा पनि कत्रो ठुलो भइसक्यो, आजै घटेँ म।
25 मिनट एक्सर्साइज गऱ्यो, सर्लाक सुर्लुक घट्यो।
घटेको छुइनँ।
25 मिनट एक्सर्साइज गरेर मान्छे घट्छ? अनि के छ तेरो दिमागमा? ए बाबा, 25 मिनटमा मान्छे सर्लाक सुर्लुक घटेर सिद्धिन्छ? पसिना निस्किएको छैन, केही केही छैन, घटेर बोसो सिद्धिहाल्यो। तिमीसँग के छ त्यसो त?
त्यसो भए म फेरि 1 घन्टा गरेर आउँछु ल।
ए बिनु, एकै दिन 10 घन्टा गरेर सर्लाक सुर्लुक भएर सिद्धिने होइन नि त मान्छे। दिनमा एकैचोटि 5 थाल खाँदाखेरि भक्कै मोटाउने, 5 घन्टा एक्सर्साइज गर्दाखेरि स्वात्तै घट्ने हुन्छ मान्छेको जिउ। अनि यसको दिमागमा एउटा कुरा छिरो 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 हौ, कस्तो होला।
म त आजै टन्न गरेर घट्छु।
ए बिनु, आज 35 मिनट भोलि 40 मिनट गर्दै बढाउँदै गएर महिनौ दिनसम्म गरेपछि पो मान्छे दुब्लाउँछ त। एकै दिन गरेको गरेको जस्तो त बिहोस भएर ढलिस् भने के हुन्छ? हस्पिटल जानुपर्छ अहिले। त्यो चाहिँ भनेको नटेर्नु हौ। छ्या
ए हस्पिटल जानुपर्छ, तपाईँको पैसा खर्च हुन्छ, सकिन्छ। कति साह्रो स्वार्थी हुन्छन् नि मान्छे। म गर्छु एक्सर्साइज अनि ढल्दिनँ, नढलेर देखाउँछु तपाईँलाई। लोभी कस्तासँग चाहिँ बिहे भएछ हौ मेरो।
गर बिनु भयो न आजलाई 3.5 घन्टा भयो, ढल्छस् अहिले त, बिहोस हुन्छस्।
म आज घटेरै छोड्छु, म आज जसरी भए पनि घट्छु।
बिनु बिहान उठ्न सक्दिनस् त, बिरामी हुन्छ, छोड्दैन। के एक कुरो लागेको
स्वार्थी, हस्पिटल लानुपर्छ खर्च हुन्छ भनेर मलाई रोकेको रोकै गर्नुहुन्छ। यस्ता पनि बुढा हुन्छ।
जेसुकै गरेँ मैले त नसक्ने।
बुढा बुढा
के भयो बिनु? बिहान बिहानै सुमनले किन फोन गर्यो फेरि? अँ केटा भन त।
के छ हौ खबर? मेरो त पिआर आयो है केटा।
ओहो ल बधाई छ केटा, ल पिआर भएछ। कति 1-2 वर्ष समय लाग्यो, कति लाग्यो?
23 महिना।
23 महिना, ल बधाई छ। अनि के छ अनि पार्टी सार्टी?
आज 7 बजे पार्टी राखेको छु, आइज है त पनि।
हो र 7 बजे? अब हेर्न, अब आउन त हुन्थ्यो, तिमीलाई थाहा छँदैछ, अब सधैँ स्वास्नीकै कारणले गर्दाखेरि आउन पाउँदैन भन्दा पनि गाह्रो। आफ्नो समस्या क्लोज फ्रेन्ड तै होस्, अब बुझ्न, अब भाउजूको एकदमै स्ट्रिक्ट, अब एकदमै स्ट्रिक्ट छ।
र पनि एकचोटि सोध्न दिनुहुन्छ कि?
त्यही त, अब एकचोटि सोध्नै पर्छ उसलाई। हेर्न अब साह्रै गाह्रो छ यार मलाई त। अब तेरो पनि खुसीको समय हो, आउन त पर्ने हेर केटा। अब जहाँसम्म म आउनु कोसिस चाहिँ गर्छु, अब मिलाउँछु। अब तँलाई पनि थाहा छँदैछ त म स्वास्नी पीडित हो भन्ने कुरा। हाँस अब ल ल ल, अब मेरो समस्या छँदैछ, म जहाँसम्म मिलाउने कोसिस गर्छु है केटा, आइन भने नरिस है।
ल ल ल ल।
ल ल ल ल। खासै दिन्छ जस्तो त लाग्दैन, त्यो उनी यसो मन शान्तिको लागि सोधिहेरौँ।
ओए सुस्मिते, तेरो खबर के छ हौ? फोनै गर्दिनस् त मैले नगरुन्जेल।
भ्याउँदै भ्याउँदिनँ अनि के गर्नु त, तँ जस्तै त हो नि म पनि।
तेरा नाटक। के छ खबर?
ए सब ठिक छ, तेरो के छ भन्न?
मेरो पनि ठिकै छ, त्यस्तै हो, के हुनु। अनि भाइ कता जानुभयो देख्दिनँ त।
भाइ त कहाँ हुनु, सुमन छैन सुमन हो, त्यसको पिआर आएछ अनि पार्टी दिन आँटेको थियो अरे, त्यही भएर पार्टी खान जानुभएको छ।
पार्टीमा
अँ हौ पार्टीमा। साँच्ची सुन न, तैँले त दाइलाई कहीँ पनि हिँड्न दिन्नस् अरे त।
मैले मेरा बुढालाई, हे भगवान्, मैले जति बुढोलाई फेरि त कसले दिएको छ होला र? कहीँ जान रोकटोक गर्दिनँ त म त। आफै साथीहरूलाई यसो भेला पारेर जाउँ खाउँ आज एक दुई प्याक लगाउँ भनेर यसो सल्लाह गरेर लिएर जानु, अनि 1-2 बजेतिर आउँदा पनि हुन्छ बेलुका भनेर म आफै भन्छु। मलाई त भन्नै पर्दैन क्या, गएर खाँदै गर्दा ए बुढी म खाँदैछु, अलि ढिलो ढिलो हुन्छ, मलाई हल्का लागेको छ भन्दा भइहाल्यो नि, किन अगाडिदेखि नै सोधेर दुनियाँ नाटक गरिराख्नु पर्यो। मलाई त यो जोइटिङ्ग्रे मान्छे त फिटिक्कै मन पर्दैन। अनि तँलाई थाहा छ, जति टाइट गर नि त्यति थेत्तरा हुन्छन् छोरा मान्छेहरू। मायालाई देखिनस्, मायालाई कति टाइट गर्थे त्यसको बुढोलाई, भरे अन्त अन्त एकछिन अन्त अन्त अरू अरू केटीसँग हिँड्दो रहेछ तेरा बाजे।
बिनु
हो र?
के भयो भन्नु न?
साथीहरूले 7 बजीतिर आज भेला हौँ है, त्यही 11-12 बजीसम्म पार्टी हुन्छ होला भन्दै थिए।
11-12 बजे? 11-12 बजे? ए तेरिका, जहिल्यै सोध्नुहुन्छ हेर्न। मलाई यो बानी चाहिँ साह्रै मनपर्छ मेरो बुढाको, जहिले जानु नसोध्नु भन्छु, सोध्न चाहिँ सोधिहाल्नु। सोध्नुपर्छ त बुढा आफ्नै बुढीलाई, जानु न घुम्नु खानु, टन्न खाएर आउनु, टिल्ल मातेर आउँदा पनि हुन्छ।
बिनु मतलब कुरा बुझ्यौ नि, पार्टीमा जान लाग्यो क्या म, साथीहरूले बोलाएको छु नि, 10-11 बज्छ आउन।
तेरिका बुढा, मेरा बुढासँग चाहिँ सकिँदैन क्या, झिस्केको झिस्कै गर्नुहुन्छ। जानु न बेबे, जानु जानु, गएर रेडी भएर आउनु।
कुरा बुझ्यौ नि?
तपाईँ जानुहुन्छ कि जानुहुन्न? सर्क्क कोठामा गएर लुगा लाएर आउनु। देखिस् मेरा बुढा त।
आइदिएर काम गर। ल केटा म आउने भएँ है, पर्खिराख मलाई पनि। ल ल ल ल ल।
कता दाजु टाढै?
अनि अघि तिमी त्यहाँ फोनमा बोल्दाखेरि मैले भनेको होइन तिमीलाई?
के भनेको? के भनेको?
अघि भनेको के हो त, 7 बजे 11 बजे केटाहरूसँग
7 बजे भान्सामा जाने, भात पकाउने, 11 बजेसम्म भाँडासाँडा माझेर पुसपास सबै गरिसकेर ओछ्यानमा जाने, अरू के भनेर मैले?
फोन गरेर आउँछु भन्छ नि थियो, लाज मर्दो। फेरि सुमनले भाउजूलाई $100 दिँदाखेरि मिलेर पार्टी गर्नुहुन्छ उहाँहरू पनि, यहाँ आएपछि दिउँला $100 भन्दै थियो। के हो फेरि?
मेरो जस्तो ह्यान्डसम बुढो त नि कसैको पनि छैनन् होला। ल यो चस्मा लाउनु, थपक्क साथीहरूसँग जानु त पार्टी गर्न गइहाल्नु। अनि यहाँ आउनु न, त्यो सुमनले के भन्दै थियो अरे?
म नजाने भइसक्यो, जेसुकै भन्नुहोस् त।
बुढा पनि कस्तो रिसाइहाल्नुहुन्छ क्या। भन्नु न के भन्दै थियो अरे सुमनले?
त्यो भाउजूलाई $100 दिइराख, यहाँ आएपछि दिन्छु तँलाई $100, भाउजू भाउजू मिलेर पार्टी गर्नुहुन्छ उहाँहरू पनि भन्दै थियो।
भइगयो त नि, के दिइराख्नु पर्थ्यो त मलाई पैसा?
म जान्न नजाने भइसकेपछि के
तपाईँ चुप्प लागेर जानुहुन्छ कि जानुहुन्न? थपक्क जानु।
अहिले भर्खर नजानु भनेर थर्काएको होइन भनेको।
जाने कि नजाने? जाने कि नजाने?
जाने।
थपक्क जाने त्यहाँ पख्नु एकछिन, एकछिन यहीँ उभिराख्नु है, यहीँ उभिनु है, हल्लिने होइन त्यहाँ, एक इन्च दायाँ बायाँ हुने होइन। ल लु,
यो चाहिँ किन फेरि?
मेरो लागि पनि यसो एक दुई प्याक ल्याइदिनु न, चटपटे बनाएर बसिराखी हुन्छ, अनि बुढाबुढी मिलेर खानुपर्छ। तपाईँ त खाएरै आउनुहुन्छ होला, म एक्लै खान्छु। जानु जानु जानु, आएपछि दिँदा हुन्छ $100।
राम राम राम, कलियुगका स्वास्नी।
जानु न। के को भाउजू भाउजू मिलेर म एक्लै रमाइलो गर्छु। राम्रोसँग जानु है, लभ you बुढा। 1 2 1 2 3 1 2 3।
त्यही हो सुस्मिता पोखरेलकी छोरी।
त्यही हो सुस्मिते पोखरेलकी छोरी।
हो कि हो कि भन्ने
हल्का हो कि हो कि भनेर कसैले भन्छ भने पनि त्यसलाई म भेटेँ भने 2 मिनट कुर्छु भन्नु कि, झ्याम्किने मान्छु भन्नु कि, जे भए पनि भन्नु क्या। 1 2 3 गो।
के फेरि
बुढा हेर्नु त म मोटी छु।
हल्का हो कि हो कि भनेर नि मैले भेटेँ भने नि दुई चरण भनेर नि मैले भेटेँ भने नि दुई चरण हालेर त्यहीँको त्यहीँ म त्यसलाई सिधाइदिन्छु म।
भएन नि टाइगर राम्रो भएर।
ल सुमनले किन फोन गरेँ यति दिउँसो, यति दिउँसो भनेछ।
हेलो हेलो,
जिन्दगीमा हेलो हेलो गरेर
जिन्दगीमै हेलो हेलो गर्नुपर्छ। के भनेको? के के?
के खेन भन न, के भनेको, के भनेको भन न।
Thank you so much guys for watching our video. हजुरहरूलाई कस्तो लाग्यो हाम्रो एक्टिङ? जस्तो भए पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि नबिर्सिकन सब्सक्राइब।
सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भिडियो जे जस्तो लागे पनि अब फेरि यिनीहरूले राम्रो भिडियो ल्याउलान् है भन्ने आशाले पनि सब्सक्राइब बटन चाहिँ थिचिदिनु होला। ओके, बाई बाई, फेरि इन्टरटेन गर्न फेरि आउनेछौँ। Bye bye, see you again.